हेलो साथीहरू, के छ हालखबर? सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। Welcome back to हजुर।
कैसे है मौसम? क्या देख रहा है जी? अच्छा है देखो।
ल साथीहरू, अब चाहिँ अफिस बन्द गरेर म चाहिँ घर गइरहेको छु होइन। घर जाने टाइम पनि भइसक्यो, बजिरहेछ अहिले 7 बजिरहेछ। सो अब घरतिर जाउँ होइन। आज मौसम चाहिँ बेङ्गलोरमा एकदम चिसो मौसम छ होइन। अहिले भर्खर आधा एक घन्टा अगाडि पानी परेको थियो कमसेकम 10 मिनट जति, अनि मौसम चाहिँ एकदम चिसो छ। अब ज्याकेट पहिन्छु होइन म। मौसम भने आज त बेङ्गलोरमा एकदम गजब भइदिरह। चिसो चिसो मौसममा।
अफिसदेखि निस्किएर म यता मन्दिरमा आएँ होइन, भगवानको दर्शन गर्नुको लागि। यो ठुलो मन्दिर छ होइन। यो मन्दिरमा मैले पुरा दर्शन गरेँ अनि एक 10-15 मिनट जति म यो मन्दिरमा बसेँ होइन। एकान्त एकदम राम्रो लाग्छ, एकान्त छ होइन। मन्दिरको दृश्य हेर्नुहोस् कति राम्रो छ। मान्छे त्यति आज भिडभाड पनि छैन सोमबारको दिन हुनाले। अब यहाँदेखि म श्री हनुमानजीको उहाँ दर्शन गर्न जाँदैछु। हजुरहरू पनि दर्शन गर्नुहोला। यो मन्दिर चाहिँ धेरै वर्ष पुरानो मन्दिर हो, आजभन्दा सयौँ वर्ष पुरानो भन्ने बुझिएको छ होइन। हजुरहरू पनि दर्शन गर्नुहोला। हजुरको चाहेको मनोकामनाहरू पुरा होस् र मेरो चाहेको सोचेको मनोकामनाहरू पनि पुरा होस्।
सबैको भगवानको दर्शन गरेर म चाहिँ अहिले घर पुगिसकेँ। म खानामा सागसब्जीहरू त एकदम छ होइन, सकियो आजै खतम भएको छैन, सागसब्जीहरू खतम भएको छैन। तर सब्जीहरू हिजो दिपाले ल्याएको सब्जीहरू त्यत्तिकै खेर जाने जस्तो भइरह, सब्जीहरू यति धेरै छ। दिपा म्याडमको फोन आएको थियो होइन, अहिले रितेशको लागि नुहाउनुको लागि गरम पानी तताइदिनु भनिरहेछ। म चाहिँ गरम पानी तताउनुको लागि गइरहेको होइन रितेशको लागि। किन भनेपछि धेरै दिन भइहाल्यो स्कुल जान्छ होइन, जानु त, तर नुहाउन्न ऊ, एक दिन पनि नुहाउन्न रितेशले। कमसेकम हप्ता दिन भइसक्यो होला रितेशले ननुहाएको। म चाहिँ अब यो बाकेटमा रितेशलाई नुहाउने पानी गरम गरिरहेको छु। रातिको समयमा आज रितेशले नुहाउने हो साथीहरू। आज राति अहिले कति बजिरहेको छ थाहा छ? लगभग 8:30 या 9 बजिरह होला। आज राति नुहाउने हो। एक हप्ता भइहाल्यो नुहाएको पनि छैन रितेशले। स्कुल जान्छ होइन, आउँछ अनि नुहाउने उसलाई टाइमै मिलेको छैन। अब दिपा म्याडम चाहिँ काममै हुन्छन् होइन, म पनि काममै हुन्छु। अनि नुहाउनुको लागि अलि टाइम नमिलेर अहिले चाहिँ दिपाले फोन गरेको थियो, रितेशलाई नुहाउनु पर्ने हो, गरम पानी गर्नु भनेर। मैले चाहिँ यो गरम पानी लगाइरहेको छु। यो चाहिँ बन्द गरेर टक्क पलक लगाएर अबको 5 मिनटपछि म यो पानीलाई बन्द गर्छु होइन। राइस चाहिँ मैले बनाइसकेँ होइन, जिरा हालेँ अलिकति, अनि गरम मसलाहरूको यो के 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 भन्छन्, प्याज पनि गइसक्यो। हेर्नु साथीहरू, मलाई चाहिँ खाना बनाउन बोर लाग्दैन, तर सामानहरू परिपक्व हुनु पर्यो होइन। प्याज, टमाटर, मसलाहरू यताउति सबै चिज हुनु पर्यो। मलाई खाना बनाउनुको लागि झ्याउ लाग्दैन, म खाना बनाउँछु। हजुरहरू सोच्नु होला कि ए बुढीले चाहिँ यसको बनाउन्न, यो मात्र बनाउँछ भनेर, त्यस्तो नसोच्नु। मलाई खाना बनाउन एकदम मनपर्छ है, खाना बनाउन एकदम मनपर्छ मलाई। बुढीलाई हेल्प गर्छु। बुढी चाहिँ अब बिजी भएको कारणले म आफै खाना बनाउँछु। अब म बिजी भएको बेला मेरो बुढीले पनि बनाउँछ होइन खाना। साथीहरू, अहिले चाहिँ रातिको कति बजिरहेको छ थाहा छ? 9 बजिरहेको छ। दुईवटा कारहरू आएनन्।
तुम ठीक है, तुम पानी का उसका ढक्कन है ना, उसका बोतल है ना, तुम्हारा बोतल, उसको इसको ऐसे ऐसे नीचे करना, फिर पानी आ जाएगा। फिर जाओ लेके आओ।
अच्छा, टेढा करके पानी आ जाएगा। अच्छा, रितेश भन्दैछ क्यानलाई अलि टेढो बनाएपछि पानी आउने अरे। दुइटै क्यान खाली छ यो साथीहरू। ल पक्रो, ये यसको पक्रो। अब यसलाई म टेढो बनाउँछु अरे, रितेशले भने त टेढो बनाऊ पानी आउँछ अरे। अहिले पानी ल्याउनु जानुपर्ने हो। अरे दिखाओ।
अरे हो गया।
थोड़ा सा तो आ गया। खोलो थोड़ा।
हो गया, हो गया इतना।
बस बस। ओ रितेशको लागि त धेरै पानी आइहाल्यो।